मेरो डाइभ देखेर दुनियाँ नै चकित। आज त काफल यति धेरै टिप्छु भन्दै जोसिँदै गएको थियौँ कि आज त हामी सुकुम्बासी जस्तो बनेर लाग्यौँ खोलातिर। आजको यस्तो सफा मौसम र साथमा साथीहरू भएकोले गर्दा होला आज त मेरो खुसीको ठेगानै छैन। जिन्दगीमा मैले केही नकमाए पनि मिल्ने साथीहरू भने कमाएकै हो। मेरो केटाहरूले मेरो युट्युबको जर्नी सुरु गरेदेखि लिएर दुःख सुखका हरेक दिनहरूमा मलाई सधैँ साथ दिँदै आएका छन्। कहिलेकाहीँ त केटाहरूको काम हुँदाहुँदै पनि भिडियो बनाउन आइदेन यार भन्दा त आफ्नो काम पनि छाडेर आइदिने गर्छ। यदि केटाहरू मेरो साथमा नभएको भए मैले युट्युबमा यतिको प्रगति गर्न चाहिँ नसक्ने नै थियो। त्यही भएर होला म आफूले आफूलाई पनि एकदमै लकी फिल गर्छु। त्यसपछि भने केटाहरूलाई आज मैले यस्तो डाइभ हान्छु कि भन्दै गफ लगाउँदै थिएँ कि ठ्याक्कै ऐसेलुको रुख पो देखियो। ऐसेलुसँग पुरानो नाता भएकोले गर्दा होला केटाहरू ऐसेलु खाँदा निकै रमाएका थिए। ल्या साथीहरू, खोलामा पुगेको त खोला धमिलो पो रहेछ। त्यसपछि भने खेतमै गएर डाइभ हान्ने हो कि भन्ने विचार पनि गरियो। जाँदा जाँदै हामीले त झरना पो भेट्यौँ। झरनालाई एकछिन हेरेर त्यसपछि हामी त्यहाँबाट पनि लाग्यौँ र लुगा धुने ठाउँमा पुगेपछि हामीले लुगा धुन पनि सुरु गर्यौँ। यो आकाशको नजारा हेर्नुहोस् न साथीहरू, हजुरहरूलाई के को याद आयो? मलाई त मेरो मायाको याद आयो। लुगा धुन सकेको त भोक पो लाग्छ। हामीसँग दुईवटा चाउचाउ थियो, तीनजनाले बाँडेर खायौँ। बस्दा बस्दै पनि झ्याउ लागिसकेको थियो। केटाहरूलाई काफल खान जाऊँ न भनेर जोस्याएको त हिँडी पो हाल्छ। अशोक भने नयाँ फेसन पार्दै रमाउँदै हिँडिरहेको थियो। आज त काफल यति धेरै टिप्छु भन्दै जोसिँदै गएको थियौँ कि आज भने डाइभ हान्ने मेरो एकदमै ठुलो चाहना थियो। त्यही हुँदा अशोकलाई स्विमिङ पुल बनाउन पनि पठाएँ। अशोकलाई क्यामेरामा हेर न भनेको त बडी पो देखाउँछ। स्विमिङ पुल बनाउन मैले पनि निकै सहयोग गरेँ र त्यसपछि भने स्विमिङ पुल पनि रेडी भइसकेको थियो। आज म हजुरहरूलाई डाइभ हान्न सिकाउने छु र मेरो डाइभ देखाएर संसारलाई पनि चकित पार्नेछु।
1, 2, 3, go.
लौ त साथीहरू, यही हो मेरो डाइभ। यसरी केटाहरूसँग नुहाउन पनि एकदमै रमाइलो भयो। आज त मलाई उमेर 55, दिल बचपन जस्तै फिल पनि भयो। शङ्कर मेरो नाम, त्यही भएर शङ्कर भगवानलाई पूजा गर भनेको त पानीले पो छेप्छ। तर लास्टमा शिवलिङ्गलाई दुध अर्पण गरे जस्तै मलाई नि जल पो अर्पण गर्छ। त्यसपछि भने हामीले सबै कामहरू सकेर घर जाने तयारी गर्यौँ। अनि साथीहरू, मेरो च्यानलमा 10,000 सब्सक्राइबर पनि कम्प्लिट भइसक्यो। हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेलाई